नमिल्छ भने खाँदी खाँदी भए पनि लाने, तर लानु चाहिँ एकै डोको लाने हो।
खाँदै खाँदै हाल्नु होला हाम्रो बहिनीलाई। ओहो ल,
आज हाम्रो यो माथिदेखि समाउँदै ल्याउँदैछौँ होइन। यहाँ चाहिँ अब झारहरू रोप्नुको लागि अनि यो उता
हजुर
हरेक सोमबार र बिहिबार हुन्छ।
हजुर।
त्यो यसमा चाहिँ हाम्रो गाेर्खा चाैतारीमा पहिरो नजाने, नखोलिने, त्यस्तै किसिमको त्यो राम्रो किसिमको कोदे झार भन्छौँ। अन्त।
दर्शकवृन्द, अहिले हामी यहाँ आइपुगेको छौँ। यो चाहिँ गाेर्खा चाैतारी जाने बाटो। श्रम संस्कृति पार्कभित्र विभिन्न पार्कहरू रहेको छ, त्यसमध्येमा गाेर्खा चाैतारी पनि एउटा अभिन्न पार्कको रूपमा रहेको छ र यहाँ आज श्रमदान, हरेक बिहिबार चाहिँ श्रमदान हुने गरेको छ र आज पनि श्रमदान भइरहेको छ र त्यसैको रिपोर्टिङको लागि म आइपुगेको छु। र पक्कै पनि यो गाेर्खा चाैतारी धेरै सुन्दर अब अन्तिम अन्तिम चरणमा आइपुगेको छ र यसको सौन्दर्यकरणको काम भइरहेको छ र यहाँ के कस्तो काम भइरहेको छ म हजुरहरूलाई देखाउन चाहन्छु। र यहाँ चाहिँ देख्दै हुनुहुन्छ यो एउटा खुकुरीको आकार निस्किएको छ यहाँ। र आज के के काम हुँदैछ यहाँ, श्रमदाताहरू पनि, नियमित श्रमदाताहरू पनि आउनुभएको छ र यहाँ चाहिँ इन्डियन आर्मी, ब्रिटिस आर्मी र सिङ्गापुर पुलिसहरूको पनि उपस्थिति रहन्छ, किनभने उहाँहरूकै नेतृत्वमा यो गाेर्खा चाैतारी निर्माण भइरहेको छ। र त्यो गाेर्खा चाैतारीमा चाहिँ विशेष गरेर आज पनि महिला श्रमदाता स्वतन्त्र दिदीबहिनीहरूका टिमहरू आएर यहाँ चाहिँ सहयोग गरिराख्नु भएको छ, श्रमदान गरिराख्नु भएको छ। ल अब चाहिँ यहाँ यसरी कामहरू भइरहेको छ। यहाँ चाहिँ उहाँहरू चाहिँ यही कमिटीभित्रको मेम्बरहरू हुनुहुन्छ। यहाँ चाहिँ छुट्याएको रहेछ क्या, यहाँ दाजुभाइहरू त्यहाँ दिदीबहिनीहरू पनि हुनुहुँदो रहेछ त। यहाँ चाहिँ दाजुभाइहरूको टोली, त्यहाँ चाहिँ तल्लोपट्टि दिदीबहिनीहरूको टोलीले चाहिँ यहाँ काम गरिराख्नु भएको छ। र आज चाहिँ विशेष गरेर आज चाहिँ निकै धेरै बृहत नै श्रमदान भइरहेको छ। यहाँ चाहिँ आजको दिन चाहिँ विशेष गरेर बोट बिरुवाहरूलाई छाँटकाट गर्ने, यसमा चाहिँ मलहरू लाउने, माटो लाउने, ठुटाबुटाहरू चाहिँ काट्ने कामहरू चाहिँ यहाँ भइरहेको यहाँ देख्नु भएको छ। र हाम्रो बहिनी यहाँ डोको, एक डोको पुर्याउने हो बहिनी, एक डोको चाहिँ लाने हो।
एक डोको चाहिँ लाने भाउजू, एक डोको चाहिँ खाँद्न मिल्छ भने खाँदी खाँदी भए पनि लाने, तर लानु चाहिँ एकै डोको लाने हो।
ल खाँदै खाँदै हाल्नु होला हाम्रो बहिनीलाई। ओहो ल,
नबोक्नु बोकिसकेपछि बाटै मल नमाते त के बोक्नु हो?
अन्त नि होइन,
अनि
तर मोबाइलमा सबै लाग्ने रहेछ सबै।
भाउजू म तपाईँलाई नै जिम्मा दिएँ त्यो फोन।
म
भरियो?
बढी हो। ल हाम्रो बहिनी लिएर हिँड्नुभयो है त, बलियो हुनुहुन्छ। बाटो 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 उहाँलाई। ल आहा, कस्तो राम्रो देखेको। यो चाहिँ मजाले बोट बिरुवाहरू बुट्यानहरू मिलाउँदै। नमस्कार, सेवा सेवारो सेवारो है।
जङ्गलभित्र हुनुहुन्छ आज।
मैधारो
मैधारो अन्तिम हो आज श्रमदान।
हजुर
अर्को बिहिबारदेखि हुँदैन हाम्रो यहाँ।
हजुर, आजदेखि चाहिँ मैधारो भन्नुहुन्छ हाम्रो प्रोजेक्ट म्यानेजरहरूले।
ए ए ए
मैधारो मान्नु लागेको भाइ
मैजारो मान्नुलाई आउनुभएको
आज त सकिन्छ पनि। हजुर, विशेष आज चाहिँ यो बोट बिरुवाहरूलाई
माटो
माटो मल लाउने, बुट्यानहरू काट्नेहरू होला होइन त? त्यही काम रहेको छ।
मिलाएर यो माथि झार रोपिदिने हो त्यो खालको।
ए ए ए ए हजुर,
यता पछाडि लगाएको छ नि।
ए ए हजुर, यो खाले झार रोप्नु नि। ए यस्तो झार चाहिँ अब यसमा पनि लाउने उहाँहरूको तयारी भइरहेको रहेछ।
आज हाम्रो यो माथिदेखि समाउँदै ल्याउँदैछौँ होइन। यहाँ चाहिँ अब झारहरू रोप्नुको लागि अनि यो उता किनारमा चाहिँ ल्यान्डस्केपिङ गर्दैछौँ क्या, त्यहाँ पनि मिलाउँदैछौँ।
हजुर हजुर,
आजको मेन काम चाहिँ त्यो हो।
आज अरू दिनभन्दा धेरै हुनुहुन्छ श्रमदाताहरू बिहिबार।
होइन, बिहिबार चाहिँ हामी अलिक धेरै नै हुन्छौँ, तर आज चाहिँ माथिदेखि तलसम्म फैलिएको देखेर चाहिँ धेरै देख्नुभयो क्या।
हजुर, धेरै देख्नु भनेपछि आज अन्तिम होइन, अर्को बिहिबार पनि हुन्छ।
छ अझै हुन्छ तपाईँ, किनभने यहाँ आजले भ्याइँदैन नि त, अझ तपाईँ भित्र सानो सानो छ होइन। अबको कामहरू भनेको सानो सानो काम भएकोले थोरै थोरै भइन्छ।
हजुर, ए ए हुन्छ, हस् हस्।
हुन्छ, धन्यवाद।
दर्शकवृन्द, ल यहाँ चाहिँ आज यहाँ चाहिँ Indian army, Nepal Indian army, British army र सिङ्गापुर पुलिसहरूको संयुक्त चाहिँ लगानी, संयुक्त परिश्रम, संयुक्त रूपको सोचले गर्दाखेरि चाहिँ यो गाेर्खा चाैतारी निर्माण भइरहेको छ। र आज चाहिँ यहाँ श्रमदान जुन बिहिबार, हरेक बिहिबार चाहिँ श्रमदान हुन्छ र बिहिबारको दिन चाहिँ यहाँ आज विशेष गरेर यो बोट बिरुवाहरूमा मलजल गर्ने, बुट्यानहरू सानसाना ठुटा बुट्टाहरू काट्ने र यहाँ चाहिँ ग्रिनरीका लागि, अझै ग्रिनरीका लागि चाहिँ यो हरियो खालके घाँस चाहिँ यहाँ लाउने भनेर चाहिँ यहाँका डिजाइनर गोपाल राईले पनि बताइसक्नु भएको छ। अहिले हामीसँग धनबल राई हुनुहुन्छ र इन्डियन आर्मीबाट प्रतिनिधित्व गर्नुहुन्छ नि त गाेर्खा चाैतारीमा।
हजुर,
के छ आजको कामहरूको बारेमा अलिकति भनिदिनुहोस् न।
आज चाहिँ हाम्रो यो श्रमदान, आजको श्रमदानमा हाम्रो हरेक सोमबार र बिहिबार हुन्छ।
हजुर
त्यो यसमा चाहिँ हाम्रो गाेर्खा चाैतारीमा आजको काम भनेको चाहिँ यो हाम्रो यो गार्डन सम्याउने अनि यसलाई प्लेन गर्ने, स्लोप गर्ने, यसमा चाहिँ अनि बनाएर पछि चाहिँ हामी चाहिँ यसमा चाहिँ यो झार रोप्छौँ, कोदे झार रोप्छौँ।
हजुर, झार, त्यो झार चाहिँ कहाँबाट ल्याउनु भएको र?
यो पारी पाखामा हामीले कोदे, यो तल हामी 19 नम्बरबाट झार ल्याउँछौँ, त्यो 19 नम्बरमा छ त्यहाँबाट हामी बोराको 110 रुपियाँमा ल्याउँछौँ झार, पैसा तिरेर ल्याउँछौँ।
हजुर, ए झार पैसा तिरेर ल्याउनु भयो?
अनि झार राम्रै छ, पर तपाईँ हेर्नुहोस् न, त्यो भित्तातिर रोपेको छु।
किन स्पेसल के हो र त्यस्तो झारमा त्यो झार? हजुर,
त्यो झार यो चाहिँ एकदम बलियो, राम्रो, अनि पहिरो नजाने, नखोलिने, त्यस्तो किसिमको त्यो राम्रो किसिमको कोदे झार भन्छौँ। अनि बन्छो टाइपको झार हुन्छ, अनि दुबो टाइपको हुन्छ, अनि त्यो राम्रो खालको झार हुन्छ, अरू झारलाई उम्रिनु दिँदैन। त्यो झार चाहिँ साह्रै राम्रो हुन्छ कि त्यो पहिरो जानु दिँदैन, पानीले खोलिनु दिँदैन, अनि मजाले कहिले मर्दैन त्यो, घामले पनि केही हुँदैन, पानीले पनि केही हुँदैन।
ए हजुर,
त्यस कारणले त्यो राम्रो खालको झार हुन्छ। अनि त्यो झार चाहिँ हामी लगाउँदैछौँ।
जस्तै यहाँ देखिरहेको छ नि यो बिरुवाहरू, यो बिरुवाहरू तपाईँले कलेक्सन गर्नुभएको कि?
यो हाम्रो श्रमदाताहरूले नै सबै ल्याउनु भएको। अब हाम्रोमा त गाेर्खा चाैतारीमा थुप्रै छौँ नि त, अब तिनटै सर्भिसको त अब थुप्रो छौँ हामी, धेरै छौँ।
हजुर हजुर हजुर,
अनि यहाँ हाम्रो घर घरमा चाहिँ उहाँहरूको चाहिँ प्लान स्नेकहरू हुन्छ, उहाँहरूले आफ्नो घरबाट कसैले ल्याउनुहुन्छ, कसैले कतैबाट, कसैले कतैबाट, धेरै मान्छे भएर यसरी हामीले आफैले बटुलेको यहाँ जम्मा गरेर यहाँ ल्याएर यो प्लान प्रोजेक्ट किनेर उहाँहरूले श्रम ल्याइदिनु भएको।
ए ए ए तपाईँको प्रोजेक्टले किनेको होइन तर आफूले ल्याएको? ए श्रमदाताहरूले ल्याइदिनु भयो। ए ए हुन्छ, हस् हुन्छ, धन्यवाद।
हजुर, धन्यवाद।
ल दर्शक पनि यो झार चाहिँ लाउन लाग्नु भएको रहेछ उहाँहरूले। यो चाहिँ पहिरो पनि जाँदैन, एकदमै राम्रो हुन्छ भनेर यो खालको झार रहेछ लाउँदै गरेको। ल हजुरले देखिराख्नु भएको छ गजबले यहाँ चाहिँ भ्यू टावर पनि बनिसकेको छ, भ्यू टावर कम्प्लिट भइसकेको छ। र यहाँबाट दृश्य कस्तो दामी, आहा
तिनवटा सर्भिस मिलेर बनाउनु भएको गाेर्खा चाैतारी कस्तो राम्रो देखिँदो रहेछ है।
कस्तो दामी हो। दर्शकबिन यहाँ तपाईँहरूले देखिराख्नु भएको छ कस्तो राम्रो गाेर्खा चाैतारी। यो चाहिँ नेपालकै नमुना चौतारी गाेर्खा चाैतारी यहाँहरूले देखिराख्नु भएको छ। चाहिँ हामीहरूले धरानेहरूले गर्वका साथ भन्ने एउटा पर्यटक स्थल थपिएको छ र यहाँ चाहिँ धेरैजना आगन्तुकहरू, धेरैजना धरान र धरान बाहिरबाट चाहिँ धेरै आगन्तुकहरू चाहिँ यहाँ आएर यसको दृश्य अवलोकन गर्ने मात्रै नभएर यसको गोर्खाजहरूको इतिहासलाई अध्ययन गर्नको लागि पनि एउटा राम्रो पाठशाला पनि बनेको छ यो गाेर्खा चाैतारी। र धेरै मिहिनेत तिनटै सर्भिसका व्यक्तिहरूले, इन्डियन आर्मी, ब्रिटिस आर्मी र पुलिस, सिङ्गापुर पुलिसको मिहिनेतले गर्दाखेरि यति सुन्दर चाहिँ निर्माण भएको छ र धेरै शुभेच्छुकहरूको शुभकामना र धेरै सहयोगीदाताहरूको चाहिँ आर्थिक सहयोगले यतिको राम्रो सुन्दर ठाउँ बनेको छ। यो जुन बगर थियो, यो बगरबाट जुन हिसाबले थियो, जुन हिसाबको थियो त्योभन्दा धेरै आकाश जमिनको फरक यहाँहरूले आफैले पनि अनुभूत गर्न सक्नुहुनेछ। तपाईँहरूले देखेर पनि अनुभव गर्न सक्नुहुन्छ र यहाँ आएर पनि तपाईँहरूले आफैले पनि अनुभूति लिन सक्नुहुन्छ। यहाँ यतिको सुन्दर पर्यटक स्थल थपिएको छ र यसलाई सम्बोधन गर्नलाई स्थानीय सरकार मात्रै होइन, प्रदेश सरकार र सङ्घका सरकारले पनि यसलाई अपनत्व लिनुपर्छ भन्ने कुरा चाहिँ हामी यहाँ हेर्नेहरूले धेरैले भनिराख्नु भएको छ। दर्शकवृन्द, यो गाेर्खा चाैतारीको एरिया चाहिँ यहाँसम्म रहेको छ र यहाँको पनि उहाँहरूले तार जाली लगाइसक्नु भएको छ र हामी यहाँदेखि मासतिर चाहिँ मौन्ता क्षेत्र रहेको छ। दर्शकवृन्द, अहिले यो जुन फ्लावर ब्रिज रहेको छ यहाँ चाहिँ फोटो सेसन गर्नेहरूको, फोटो खिच्नेहरूको निकै लर्को नै लाग्दछ। र आज गुरु पूर्णिमा, शुक्ल पूर्णिमाको दिन पनि पर्यटकहरू, आन्तरिक पर्यटकहरू आउने जाने क्रम रहि नै रहेको छ। र आज विशेष गरेर गुरुङ गुम्बाबाट यहाँ आउनुभएको छ र यहाँ अघि मौन्ता क्षेत्रमा उहाँहरूले पूजा अर्चना गरेर होम गरेर फर्किने क्रममा हुनुहुन्छ र फर्किने उहाँहरूले चाहिँ यहाँ विशेष गरेर तोरण पूजा गरेको जुन तोरण हुन्छ उहाँहरूले यो तोरण यो फ्लावर ब्रिजमा यो तोरण लगाइराख्नु भएको छ।
अलिक क्लोज, अलिक क्लोज।
ल, यहाँहरूले तोरण लाउँदै हुनुहुँदो रहेछ।
एउटा त उता लगायो।
कस्तो राम्रो देखिएको यो त।
ल भाइ,
दाजु एक फन्को घुमाउनु पर्छ त्यसरी, त्यो पनि दाजु माथि हेर्नुहोस्, एक फन्को घुमाउनु।
झ्याप्पै देखिँदा कति राम्रो देखिने रहेछ त।
मारुति अलि मुनि भाइ, यसै सिधा हजुर।
यहाँ चाहिँ गुरुहरूले मन्त्र गरेको हुन्छ नि अङ्कल?
हजुर, पूजा गर्नुभयो, पूजा पनि
यो गुरुहरूले आज पूजा गरेर माथि यो आज चाहिँ
हजुर,
गरेको छ।
यो विश्व साङ दिवस, साङ पूजा
साङ पूजा होइन?
स्याङ भनेको
गर्ने दिन हो आज।
हजुर हजुर,
सिमी पूजा,
हाम्रो सबैले बुझ्ने भाषा चाहिँ आज भूमि पूजा रहेछ कि।
भूमि पूजा, भूमि पूजा है।
सिमी पूजा, भूमि पूजा।
यसमा चाहिँ यो मन्त्र पढेर तोरण चाहिँ टाँगिन्छ नि, त्यसै त टाँग्न मिल्दैन।
अनि यो हावाले यहाँ मन्त्र लेखेको छ कि,
हजुर,
हावाले जति उ गरे सब प्युरिफाई, हावाले
त्यो मन्त्र हावाले मन्त्र पढ्छ।
ए जति
यहाँ आएर भूत प्रेत लाग्दैन, ढुक्क शुद्ध हुन्छ यहाँनिर।
प्युरिफाई गर्छ।
ए त्यसरी चाहिँ है त्यो मान्यता रहेको छ।
यो गाउँ
यो यति राम्रो उहाँहरूले तोरण टाँगेर जानुभएको छ र अघि गुरुहरूले यहाँ मन्त्र पढेर यसलाई चाहिँ यो तोरणलाई जीवन्त दिने काम गर्नुभएको छ। र उहाँले भनेअनुसार यो चाहिँ भूत प्रेत या नराम्रो कुराहरूलाई रोक्नको लागि चाहिँ यो तोरण टाँगिन्छ भनेर भन्नुभएको छ।
कति छ हौ?
केटाकेटीहरू तिनीहरूले त तान्छ बुढो कल्चरले।
यो पुलमा ऊ यहाँ पर एउटा चाहिँ भाइ तन्काउला त्यो पनि है।
यतापट्टिको नि
यो भएन भएन।
यो यतापट्टिको तन्काइदिनु त अलिकति।